बादल छ। त्यहाँ हाम्रो सानो भाइ चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ, यता मलाई मजाले हेर्दै हुनुहुन्छ, दाइले जोत्दै हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् असारको धमाधुम सुरु भइसक्यो, खाँदैछन्। हेलो दर्शक नमस्ते सम्पूर्णमा, म चुनाहाङ लिम्बू। स्वागत छ तपाईँहरूलाई चुनाहाङ युट्युब च्यानलमा। साथीहरू भन्दा अहिले भने म अगाडि गइरहेको छु। आज भने चाहिँ यस्तै नाम्लो डोरी बोकेर म अगाडि बढिरहेको छु। ऊ पर के भन्छ घाँस काट्नुको लागि जाँदैछु, कुटमेरोको घाँस। तपाईँहरूकोतिर पनि घाँस सायद होला, डाले घाँस कुटमेरो भन्छन्। यहाँ चाहिँ कुटमेरो हो, खास कुटमेरो भने पनि भयो होइन। आज चाहिँ लामो समय पछाडि छोटो भ्लग तपाईँहरूको सामुने चुनाहाङले ल्याउँदैछ, अवश्य पनि हेरेर साथ दिनुहोला। तर भिडियो भने चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् साथीहरू, प्लिज भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू चुनाहाङ युट्युब च्यानललाई, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। अहिले भने म यसरी पर जाँदैछु साथीहरू। बाख्राहरू चराउँदै रहेछन् यहाँ चाहिँ। फेरि अब यहाँ यो चाहिँ धानको बिहार हो, अब धान रोप्ने बेला चाहिँ हुन लागेको छ। यहाँ चाहिँ अब अस्ति हामीले चाहिँ यसरी धानको बिउ चाहिँ राखिसकेको छौँ भने ऊ तल बाख्रा पनि छ, साह्रै राम्रो देखिएन यो बाख्रा पनि छ। यता चाहिँ हाम्रा घर गाउँ भने यहाँ चाहिँ कसरी मुठी मुठी फाल्नु भएछ हाम्रा बिउ छर्ने दाइ दिदीहरूले। यसरी उम्रिरहेको छ एकदम, कुनै ठाउँ उम्रेको छ कुनै ठाउँ छैन, छराइ अलिक मिलेन छ बिउ भनेर चाहिँ भन्ने मैले। अब भने म घाँस झार्नको लागि अगाडि बढ्दैछु। यो चाहिँ घोरेटारको हिटी डाँडा हो, हिटी डाँडा यस्तो छ। यो चाहिँ यहीँबाट उम्रिन्छ भने अब म यहाँबाट फेरि उकालो सिँढी चढेर उकालो जाँदैछु साथीहरू। जिन्दगी यस्तै छ गाउँघरको, उकाली ओह्राली घाँस दाउरा गर्दै अहिले भने चाहिँ मेरो समय चाहिँ बितिरहेको छ। तपाईँहरूको के कसरी बितिरहेको छ समय साथीहरू भन्दै गर्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोला भन्दै म अगाडि बढ्दैछु। बाँझो पनि जोतिसक्नुभएछ साथीहरूले, बाख्राहरू त्यहाँ चर्दैछन् भने यो चाहिँ सिरुवानी कि सिरानी टोल भन्दो रहेछ। यहाँ चाहिँ हरियाली बस्तीहरू छ। अब यही कुटमेरोमा चढेर म चाहिँ झार्ने घाँस हेरौँ अब कसरी चढ्ने के गर्ने भन्ने भन्दा पनि कहाँबाट चढ्ने, म यहीँबाट सायद चढ्छु होला कुटमेरोमा। अब साथीहरू अहिले भने मैले घाँस पनि झारेर यहाँ माथिदेखि घाँस झारेर यहाँसम्म पुर्याइयो। अब बटुलेर भारी ल्याउनु बाँकी छ। यहाँ आली आइँचाला भइसकेको छ धान रोप्नुको लागि। असार धमाधम हुन लागेको छ साथीहरू। यहाँ चाहिँ एकदम गाउँघरमा चाहिँ रमाइलो छ, जे जस्तो भए पनि आनन्द तरिकाले बिताइएको छ समय गाउँघरमा साथीहरू। तपाईँहरूको के कस्तो छ? मकैहरू यहाँनिर फुल्दैछन्, फल्न लागे। यो चाहिँ फुङ्के फुलतरुल भन्छ, फुलतरुल पनि लस्कराइ छन्। अब खाने बेला चाहिँ यसको चाहिँ पाक्ने बेला चाहिँ मङ्सिरमा होला भनेर अब घाँस तल्लो घरामा फालिदिउँ यसरी।
जिन्दगी यसरी नै बित्दैछ हौ साथीहरू। तपाईँहरूको कसरी बित्दैछ कमेन्ट बक्समा चाहिँ पक्कै पनि लेख्नुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। के भन्छ हौ यो कुटमेरो पनि फल्छ नि, यसरी फलेको पनि छ है साथीहरू। यो चाहिँ ढिलो काट्यो भने चाहिँ यसरी फल्ने गर्छ कुटमेरो। बाख्राको घाँस काट्नुपर्छ हौ गाउँघरमा, गाह्रो चाहिँ गाह्रो नै छ, जसो जसो जिन्दगी चल्दैछ। अब चाहिँ यहाँ भारी पुगिसक्यो साथीहरू। भारी चाहिँ ट्याक्कै पुगेर अब जानेवालामा छु म चाहिँ साथीहरू। ए अलिक गर्मी गर्मी पनि छ, घाम चाहिँ त्यति लागेको त छैन, बादलहरू छ आकाशमा, हेर्नु सक्नुहुन्छ यस्तो बादल छ। त्यहाँ हाम्रो सानो भाइ चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ, यता मलाई मजाले हेर्दै हुनुहुन्छ। उहाँले चाहिँ मलाई हेर्दै हुनुहुन्छ, बाख्रा चराउँदै हुनुहुन्छ। उहाँको बाख्रा चाहिँ ऊ यहाँनिर छ, यहाँ चर्दैछ जस्तो छ, फेरि मृगै जस्तो रहेछ। अरू पनि छन्, कता कता छन्। त्यो भने अब म चाहिँ जानुपर्ने हुन्छ। भारी पुगिसक्यो, भारी पुगेपछि म जानुपर्ने हुन्छ साथीहरू। यहाँ माथि पनि एकजना दाइले जोत्दै हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् असारको धमाधम सुरु भइसक्यो। चाहिँ को हो भन्ने कुरा चाहिँ मलाई त्यति राम्ररी थाहा भएन। लट्ठी टोक्नु भएको रहेछ मुखमा, हलो फर्काउँदा जोत्दै हुनुहुन्छ धमाधम। अनि म चाहिँ भारी पुगिसकेँ साथीहरू। अब म भने लागेँ, बाख्रालाई दिनु पर्यो नि त घाँस। फाइनली घाँस पनि ल्याइ पुर्याइयो। अझ धेरै छन् है। आइज पनि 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 आज आज पनि अर्को त्यहाँ छ बाख्रा बिजी नै छन्, खाँदैछन् बच्चा बच्चीहरूले। बाख्रा चाहिँ यस्तो छन् भनेपछि अब त्यहाँ बस्ने गर्छन् पानी पर्दा चाहिँ। यता साथी हुनुहुन्छ, निराशमा हुनुहुन्छ हौ हाम्रो साथी, खै के भयो बोल्नुभयो होला। कोदालोमा हातमा राखेर आदि धमाधम अहिले ऐँचाला सुरु हुँदैछ नि, हेर्नुहोस् एकदम काम धमाधम हुँदैछ। यो चाहिँ एभोकाडो हो, एभोकाडो कि के भन्छ, एभोकाडै होला सायद। यो फल एभोकाडो फलेको छ मजाले नै। यता चाहिँ कुखुराको खोर यस्तो छ, भित्र कुखुरा छन् टन्नै। मजाले यो भाले दुम्से निकै मजाले के घाम तापिरहेको अवस्था छ लोकल भागले। भनेपछि हाम्रो आशाले पनि त्यहाँ काम गर्दैछ मजाले, आशाले काम गर्दैछ। हौ आशा सुन्यौ न, भूतले मेरो घाँस तानिदियो नि हौ अघि।
मलाई के त नदेखाउनु मलाई।
भूतले घाँस तान्यो त।
तान्यो भने के गर्नु त मैले?
के गर्दैछ हौ?
सबै हिजो कुकुरले घर भत्काएर हेर्नु त, कुकुरले काट्दिनु पऱ्यो।
यस्तै छ होइन दैनिकी तिम्रो र हाम्रो मेरो यस्तै छ होइन त? कस्तो छ, कतिको इन्जोइङ छ लाइफ, तपाईँको लाइफ छैन?
छैन मलाई।
ओहो ठिकै छ, त्यसो भए दुःख सुख गर्दै गर्नु होला। अहिले म चिसो सिसो ल्याएर दिन्छु। के खाने, ब्रान्डी हुस्की त चल्दैन अब, चिसोहरू चाहिँ म बनाइदिन्छु अवश्य पनि, अर्ग्यानिक लोकल पानी धाराको।
फेरि घाँस एक भारी ल्याएर आउनुभयो, कति छ घाँस अब?
अलिकति छ, टन्नै छ नि, टन्नै छ।
अनि अलिअलि बोक्नु लाटा जस्तो यत्रै ल्याउनु पर्छ,
काट्दा काट्दै त्यति झरिगयो, अब त्यसलाई फालेर आउनु मिलेन।
अनि दुईचोटि ल्याउँदा नि भइहाल्छ।
दुईचोटि को जानु सक्छ र
त्यो अल्छीहरूसँग त गाह्रो छ।
त्यस्तो त। ल साथीहरू, अब यस्तै यस्तै छ यहाँ चाहिँ काम गराइदिनै नै यस्तै छ काम। आज चाहिँ फेरि हप्ता दिनको बादमा छोटो भिडियो तपाईँहरूको सामान्य ल्याइरहेको छु, ल्याएँ। के कस्तो थियो पक्कै पनि हेरेर तपाईँहरूले इन्जोय लिनुभयो होला भन्ने आशा र विश्वासको साथमा अब फेरि हामी आजलाई भने बिदा हुन चाहन्छौँ। चुनाहाङलाई बिदा दिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू भन्न चाहन्छु, र कमेन्ट लाइक सेयर पनि गरिदिनुहोस् प्लिज भन्दै आजलाई भने चुनाहाङ भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोको लागि प्रतीक्षामा रहनुहोस्। Bye bye.